चिकन नि छ दाइ?
छ।
दुईवटा चाहिँ चिकन गराइदिनु न।
दुईवटा पफ, दुईवटा चिकन।
दुईवटा पफ दुईवटा चिकन गराइदिनु। ल साथीहरू, हामी चाहिँ अहिले है यहाँ देख्न सक्नुहुन्छ है, सही छ,
बानेश्वर सेकुवा कर्नर।
सेकुवा कर्नरमा छौँ है। कहिलेदेखि दाइ सेकुवा पोल्न थाल्नुभयो तपाईँले?
कति वर्ष भयो?
कति वर्ष?
कति वर्ष भयो? त्यो 4 वर्ष जति होला।
4 वर्ष भइसक्यो यहाँ चाहिँ। दाइ सेकुवा पोल्ने मेसिन है उहाँको लागि देख्न सक्नुहुन्छ। दिनमा कति झिर जति बिक्री हुन्छ दाइ
त्यो झिर त गनिँदैन,
अन्दाजी?
कति भन्नु, 5-6 हजार बेचिन्छ त्यो। अब कति हुन्छ भन न, 8-9 हजार कति हुन्छ आन्टी?
सही छ है दादा, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है।
यहाँ बनाएर खान सक्नुहुन्छ होइन।
जस यहाँ चाहिँ ठ्याक्कै बानेश्वरमा है गाइज, हामी चाहिँ देख्न सक्नुहुन्छ है पछाडि यहाँ छौँ हामी।
ठ्याक्क बस स्टप तल।
यहाँ चाहिँ ठ्याक्क बस स्टप नै छ, चोकैमा हो। यतापट्टि चाहिँ यो पानीको ट्याङ्की छ अनि राष्ट्र ब्याङ्क पनि छ। अनि यहाँनिर चाहिँ बेलुका मात्र हुन्छ कि फेरि भाडा सक्नुहुन्छ है। सही छ, मैले अरू पनि देखाइदिन्छु है त।
दाइको घर चाहिँ कता?
ल भुजा र सेकुवा आएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ है दुईजनालाई। यो चाहिँ चिकन, यो चाहिँ बफ, यसलाई चाहिँ यसले चाहिँ फेरि बफ खाँदैन कि।
गाह्रो छ, बफ नखाने होइन, बाध्यताले छोड्नु पर्यो होइन।
ल यता साथी, अब साथीहरू अब यो खानुपर्छ ट्याक्क होइन। धेरै धेरै पछि ठेलामा आएर खाएको छु यार, त्यही पनि भ्लग बनाउनलाई मात्र। सही रहेछ यार। हेलो एन्ड नमस्ते everyone, welcome to my vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म चाहिँ बानेश्वर एरियामा जाँदैछु होइन। यसो तपाईँहरूलाई काठमाडौँको स्ट्रिट फुडको पनि यसो देखाइदिउँ भनेर। अहिले चाहिँ म चाहिँ ठ्याक्क अमनको पसलनिर छु। मेरो अगाडिको भ्लगमा होइन देख्नुभएको थियो होला त्यहाँ अमनलाई। यो चाहिँ यसको पसल चाहिँ यहाँनिर छ र यहाँदेखि हामी जान्छौँ। यो उता आउँदैछ, त्यो चाहिँ अब आइपुग्छ। आज म चाहिँ हेलमेटमा राखेर चाहिँ भ्लग गर्दिनँ, त्यही पनि हेरौँ होइन। यस आज रमाइलो होला। स्ट्रिट फुड, काठमाडौँको स्ट्रिट फुडहरू म देखाउँछु तपाईँहरूलाई बानेश्वर एरियाको। अहिले चाहिँ यो चाहिँ कालीमाटी एरिया है, कालीमाटीमा छु। ल यो चाहिँ कालीमाटी, यहाँ अलिकति अगाडि गएपछि कालीमाटी फलफुल तथा तरकारी पसल होइन, काठमाडौँको तरकारीको लागि एकदम होलसेल ठाउँ छ। यहाँ बाइक छ है रेडी पोजिसनमा, अमन आउँदैछ। ल
सो हेलो गाइज, आज हामी अब जानला स्ट्रिट फुडको लागि होइन। हामी चाहिँ सोच्दैछौँ बानेश्वर जाउँ भनेर होइन, बानेश्वरतिरको एउटा स्ट्रिट फुड त्यहाँ लोकल बेच्छ भनेर। सो त्यहीँ जानला हो, अब त्यहाँ पुगेर भेटौँ ल।
अब चाहिँ यस्तो जाम हुने बेला हो कि यहाँ त यार, फेरि बेलुका
यति बेला अब अफिस our भएकोले यहाँ जाम चाहिँ लास्टै हुन्छ होइन। कालीमाटी रोड हो यो, कालीमाटी चोक पुग्दैछौँ,
ल कालीमाटी फलफुल आयो है, तरकारी तथा फलफुल
लास्टै जाम हुन्छ है। सो यो आवाज हिँड्ने भए यो भित्रको बाटो भए पनि जाम छ।
मजा छ यहाँ।
यहाँबाट भित्र चाहिँ मेन
सो यहाँबाट चाहिँ तरकारी बजार हो हाम्रो। यहाँ चाहिँ भित्र गयो भने यहाँ हाम्रो होलसेल रिटेल सबै भेट्छ।
एक दिन चाहिँ यहाँभित्र छिरेर भ्लग बनाउनु पर्छ है।
अब यो सिधै त्रिपुरेश्वर जाने बाटो हो। अहिले चाहिँ हामी त्रिपुरेश्वर जाँदैछौँ। त्रिपुरेश्वर भएर बानेश्वर जान्छौँ।
आमै खतरा जाम हुन्छ क्या अहिले फेरि।
अफिस our भएर।
बेलुका पसलहरू बन्द गरेर घर जाने मान्छेहरू पनि हुन्छ होइन, खतरा जाम हुन्छ।
अझ मेनली भक्तपुरबाट नि कतिजना आइरहेको हुन्छ नि त्यहाँ खोल्नलाई पसलहरू यहाँतिर। अनि सबैजना भक्तपुर पनि जाँदाखेरि कति हाइवे बिजी हुन्छ आमा यति बेला, सबै ठाउँ बिजी छ।
ओहो, यहाँदेखि बानेश्वर भनेको त्यस्तै जम्मा 10-15 मिनटको बाटो यार, आधी घन्टा बढी लाग्छ यार जामले गर्दाखेरि। गाडीहरू नि
रेड बिट भने रेकर्डिङ नै हो।
ल है पठाउहरू यार, काठमाडौँमा चल्ने भनेको पठाउहरू फेरि त्यहाँ पठाउको देखाइदिनु यार, पठाउ
पठाउ चाहिँ आजकल बढी भइसक्यो, धेरै अगाडि नजाउँ, मामाले समाउला नि फेरि।
आमाले समात्दैन अब हाम्रै यो बाटो। अब यता साइडमा पनि रहेछ यार मामाहरू यार, मामा नभनौँ न होइन, रेस्पेक्ट गऱ्यो भने मामा भनेको चाहिँ
गइदिए नि भयो होइन, रेस्पेक्टले नै हो नि मामा भनेको नि। यत्रो बिहानदेखि उभिरह हुनुहुन्छ होइन हाम्रो ट्राफिकज्यूहरू।
गाह्रो छ पुलिस हुन पनि है। ट्राफिक हुँदाखेरि झन् तनाव,
गाह्रो छ नि, हामीले भन्न सजिलो छ तर पुलिसको काम नि गाह्रै हो,
भन्नलाई डन्ठे भनेर भनिदिन्छ हामीले होइन, त्यही पनि पुलिस हुन नि गाह्रो छ क्या यार। बिहानदेखि यार 9, 10-12 घन्टा ड्युटीमा खटिनुपर्छ, न दिन न रात होइन,
धेरै गाह्रो नि। अब उनीहरूलाई जति बेला कल आयो उठेर जानै पर्यो
गाह्रो छ कि। यसो अब हामीले सबै कामलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ कि।
होइन। सबै कामको आफ्नो आफ्नो रेस्पेक्ट हो होइन, कुनै पनि काम सानो हुँदैन।
ल यो चाहिँ हामी त्रिपुरेश्वर आइपुग्यौँ है,
अब त्रिपुरेश्वर पुग्नै आँट्यौँ होइन।
टेकु रोडमा है यो चाहिँ हामी अहिले। ओहो, अघि पानी परेको भएर यस्तो धुलो छ कि अहिले बाटो चाहिँ,
ठ्याक्क पानी परेपछि रोके बेला निस्के बेला ठ्याक्क ठिक्क हुन्थ्यो क्या, धुलो नि हुन्थेन, केही हुन्थेन।
सबै त्यो गाडीको धुलोहरू झरेर सबै धुलोले दुर्गुन बनाउँछ कि।
यो पानीले गर्दा सब हिलो टिप्ने गाडीहरूको धुलो झऱ्यो क्या अहिले।
गाउँतिरबाट आएको हुन्छ गाडीहरू।
ल हाम्रो त्रिपुरेश्वरमा एलइडी स्क्रिनहरू छ है गाइस।
पहिला त त्यहाँ थिएन र अहिले त त्यहाँ पनि हालेछ त स्क्रिन है।
दुईवटा छ अहिले, एउटा यहाँ छ होइन अगाडि
पहिला यो यता साइडमा यो भाटभटेनीमा मात्र थियो, अहिले चाहिँ यतापट्टि नै अगाडि पनि राखेको छ कि।
ठ्याक्क, एउटा यहाँ हाम्रो दुईवटा स्क्रिनिङ छ, एउटा यहाँ छ अनि एउटा साइडमा हेर्न सक्नुहुन्छ।
ओ ल, त्यही हो नि त काठमाडौँको रमाइलो भनेको।
यो चाहिँ हाम्रो ठ्याक्क दुईवटा स्क्रिन भयो, यो एउटा स्क्रिन, यो एउटा स्क्रिन है। ल हाम्रो
काठमाडौँको रातिको रमाइलो भनेको यही हो नि त फेरि।
राति हिँड्ने नै यस्तै बेला हो नि। दाइ एड राख्ने भए त्यो नम्बरमा सम्पर्क गरौँ है गाइस। हुन त एड राख्न नि आजकल धेरै महँगो छ, त्यसमा राख्न नि।
यतातिर रङ्गशाला पनि देखाइदिउँ न होला।
ल दशरथ रङ्गशाला हो है गाइस,
नेपालको एक मात्र
नेपालको भएको एक मात्र स्टेडियम, नेपालको त नभनौँ,
अहिले त अरू पनि बन्दैछ, नेपालको पहिलो रङ्गशाला।
त्यो पहिलो रङ्गशाला चाहिँ हो।
ल अहिले हामी चाहिँ अब थापाथलीनिर आइपुग्छौँ अब एकैछिनमा।
बादल त निकै छ है गाइस,
राति तर पानी पर्छ।
पानी पर्ला भन्ने टेन्सन तनाव।
स्ट्रिट फुड खान भनेर जान त लाग्यो होइन, तर खोल्टीमै एक रुपियाँ पनि छैन क्या, तनाव हुनेवाला छ फेरि।
औ हिँडौँ अब, अनलाइन पे छ भने तिरौँला नि।
आज बिना पैसा स्ट्रिट फुड खानुपर्छ घरि।
ल है सुन्नुभयो गाइस, बिना पैसा स्ट्रिट फुड कसरी खाने भन्ने थाहा हुन छ भए सोजनलाई कन्ट्याक्ट गरौँ,
एउटा आइडिया छ कि मसँग फेरि खतरा फलफुल खान छ भन्छ फेरि।
फलफुल टेस्ट गर्दै हिँडौँ होइन। त्यस्तो चाहिँ गर्नुहुन्न है फेरि, होइन किन्ने भए टेस्ट गरेर लगौँ होइन, केही छैन, तर त्यो टेस्ट गर्दै हिँड्ने चाहिँ नराम्रो बानी है।
तर एकचोटि त्यस्तो भ्लग बनाउन मन छ कि मलाई यार, जस्ट यो पसलेवालाहरूको के रियाक्सन हेर्नलाई।
सोडा सोरुम यहाँ सबै सोरुमहरू छ है गाइस। ल हेर्नु टाटाको सोरुम।
एउटा दामी बिल्डिङ बनाएको छ यार। धन्न यो एरिया चाहिँ खाली रहेछ कि अहिले,
आजकल त जताततै स्क्रिनिङ छ यार,
तर खास यो राख्नु भनेको एक्सिडेन्ट धेरै गराउनु हो क्या झन्।
माइन्ड डाइभर्ट हुन्छ क्या त्यहाँ, अगाडि फोकस छुटेर त्यहाँ हेर्न थाल्छ मान्छेले नि।
ल माइती घर यार दामी देखियो त,
यो अलि त्यो लाइटहरू राखेपछि अलि राम्रो देख्न थालेछ
लाइटहरू राखेर है। ए ल बानेश्वर एरियामा अब पुगिन्छ एकैछिनमा है। धन्न यो चाहिँ खासै जाम नरहेछ कि,
होइन। यो बाटो त त्यस्तो जाम हुन्न, मेन माइती घरतिर हुनसक्छ होइन, त्यो ठ्याक्क टर्निङ पोइन्टहरूमा, अरू चाहिँ हुँदैन।
तर गएपछि
अब जाम चाहिँ भेट्दैन, अगाडि एउटा चोकमा भेट्ने हो होइन, बानेश्वर चोकमा, बाँकी त भेट्दैन।
बानेश्वर चोकमा
त्यो नि सिग्नलको कारणले हो, तर यहाँ हाम्रो काठमाडौँमा गाडी भेहिकल्सहरू धेरै बढिसक्यो, त्यही भएर हो।
अलि जाम। जति पेट्रोल महँगो भयो नि गाडी यसरी कुदिरह।
यति त हो कि पेट्रोल जतिसुकै महँगो भयो नि मान्छेहरूले गाडी बाइकहरू चलाउन चाहिँ धेरै छोड्दैन कि। त्यो भन्छ होइन पेट्रोल महँगो भयो बाइकहरू गाडीहरू चलाउन छोडिदिउँ, तर सिफ्ट चाहिँ कोही हुँदैन कि। त्यो इलेक्ट्रोनिकहरूमा सिफ्ट होम भन्ने मान्छेहरू नि धेरै छ, तर उनीहरूकै फेरि पेट्रोलको चल्नेहरू दुइटा दुइटा बाइकहरू हुन्छ
इलेक्ट्रिकमा गयो नि अब त्यही त हो नि, अब सबैसँग भएको कुरालाई बेच्दाखेरि रिसेलमा भ्यालु आउँदैन। अब नयाँ किन्नलाई अब सबैसँग त्यस्तो बजेट नै हुँदैन नि त।
होइन। मेन
अब एउटा सामान हुँदा हुँदै अर्को किन्न पनि सकिँदैन नि त।
त यहाँ मेन्टेनेन्स पनि छैन कि। अब इलेक्ट्रिक किन्यो पछि केही भइहाल्यो भने अब त्यसको त्यो कम्पनी नै यहीँ छैन भनेपछि अब त्यो ब्याट्रीहरू यताउता पाउन गाह्रो होइन, त्यो युजलेस के। कति त चाइनिज कम्पनीहरू नि छ नि, उसको लियो मान्छेहरूले होइन, मैले एक दुईजनाको हेरेछ होइन, उहाँहरूले लियो अनि ब्याट्री सिद्धियो, अब ब्याट्री भेट्दैन के,
ब्याट्री डेड भएपछि छैन।
अब सिद्धियो त्यो स्कुटर कबाडी बाहेक केही होइन। अब त्यो महेन्द्र सुट्स होटल
ल हामी बानेश्वर एरिया आयो है। अब चाहिँ
ल है, बानेश्वर एरियामा आइहाल्यौँ। अब यहाँबाट हामीलाई लेफ्ट लाग्न छ चोकबाट,
त्योबाट छिरौँ है।
हेरेर जाउँ। लेफ्टमा पनि
मान्छे नहेरिकन आउँछ यार।
हर्न पनि नबजाउने मान्छे धेरै छन्, हर्नको नि अलिअलि प्रयोग गरौँ। अरूभन्दा नि आफै सतर्क भए राम्रो हो बाटोमा त।
अगाडि जानु पर्यो,
अरूको सानो गल्तीले ठोक्ने हामीलाई नै हो, के गर्ने, गाह्रो छ।
यतापट्टिबाट छिर्न सकिन्छ कि भनेको।
अब लेफ्ट लिनलाई नि बाटो छैन, के गर्ने। तर अलि अगाडि गयो भने त्यहाँबाट मिल्छ
त्यो अब ठिकै थियो, अब यतिको लागि
भन्न त्यसलाई।
आउँछ होला। अब त्यहाँबाट गाडी चाहिँ थालिसक्यो, त्यो ठाउँ छैन।
ल हामी चाहिँ यही है, अब ठ्याक्क यहाँ मेन चोकबाट लेफ्ट लियो भने हल्का अगाडि गयो भने चाहिँ आउँछ होइन। अहिले हामी देखाउँछौँ,
के हो यार, मान्छे बफ हानेर बस्छ यार स्कुटरमा।
यही हो क्या मेन नेपालमा। अब लेफ्ट लिनलाई नि यति कुर्नुपर्ने क्या आयो,
खुल्यो अब चाहिँ गाइस,
कहाँ अहिले खुल्यो, लेफ्ट साइडकै खुलेको छ, उताको राइट साइड खुलेको
गाह्रो छ, गाह्रो छ यार। आयो है त
ल लेफ्ट लिएपछि अलि अगाडि जाने हो,
एरिया आयो। अब यतातिर बाइक पार्किङ गर्नुपर्छ, यसो हिँड्नुपर्छ अहिले।
पार्किङ छैन यार। ल हामी यहाँ पुग्यौँ होइन। अब चाहिँ
कति जिर? 4 जिर भनौँ है, 4 जिर बफ बनाइदिनु न। ल साथीहरू, चिकन नै छ त है?
छ।
दुईवटा चाहिँ चिकन गराइदिनु न।
दुईवटा बफ दुईवटा चिकन।
दुईवटा बफ दुईवटा चिकन गराइदिनु। ल साथीहरू, हामी चाहिँ अहिले है यहाँ देख्न सक्नुहुन्छ, सही छ,
बानेश्वर सेकुवा कर्नर।
सेकुवा कर्नरमा छौँ है। कहिलेदेखि दाइ सेकुवा पोल्न थाल्नुभयो तपाईँले?
कति वर्ष भयो?
कति वर्ष?
कति वर्ष भयो? त्यो 4 वर्ष जति होला।
4 वर्ष भइसक्यो यहाँ चाहिँ सेकुवा पोल्ने मेसिन है उहाँको लागि देख्न सक्नुहुन्छ।
भयो भयो राजा।
दिनमा कति झिर जति बिक्री हुन्छ दाइ
त्यो झिर त गनिँदैन।
अन्दाजी?
कति भन्नु, 7-6 हजार रुपियाँ बेचिन्छ, त्यो अब कति हुन्छ हेर्नु न, 8-9 हजार कति हुन्छ अन्त?
सही छ है। तर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है।
यहाँ पो आएर खान सक्नुहुन्छ होइन।
जस यो चाहिँ ठ्याक्कै बानेश्वरमा है गाइज, हामी चाहिँ देख्न सक्नुहुन्छ है पछाडि यहाँ छौँ हामी।
ठ्याक्क बस स्टप तल।
यहाँ चाहिँ ठ्याक्क बस स्टप नै छ, चोकैमा हो। यतापट्टि चाहिँ यो पानीको ट्याङ्की छ, अनि राष्ट्र ब्याङ्क पनि छ। अनि यहाँनिर चाहिँ बेलुका मात्र हुन्छ कि फेरि भाडा देख्न सक्नुहुन्छ है। सही छ, मैले अरू पनि देखाइदिन्छु ल है त।
दाइको घर चाहिँ कता?
ल भुजा र सेकुवा आएको छ है यहाँ चाहिँ, देख्न सक्नुहुन्छ है दुईजनालाई। यो चाहिँ चिकन, यो चाहिँ बफ। यसलाई चाहिँ यसले चाहिँ फेरि बफ खाँदैन कि।
गाह्रो छ, बफ नखाने होइन, बाध्यताले छोड्नु पर्यो होइन।
ल यता साथी, अब साथीहरू अब यो खानुपर्छ ट्याक्क होइन। धेरै धेरै पछि ठेलामा आएर खाएको छु यार, त्यही पनि भ्लग बनाउनलाई मात्र। सही रहेछ यार।
तिनवटा बफ
अहिले म लान्छु तँलाई एक दामी ठाउँमा।
कसरी भ्लगमै?
पे गर्दैन यहाँको,
के
अनलाइन पे गर्दैन।
कसरी अनलाइन पे भयो।
ल साथीहरू देख्न सक्नुहुन्छ।
खोइ दाइ नम्बर भन्नु।
98 053
ल यहाँ चाहिँ हामी खायौँ होइन, अब अनलाइन पे गर्दैछौँ कि यहाँ चाहिँ ठेलामा नै अनलाइन पेको सुविधा छ पुरै। ल यो लाइन चाहिँ पुरै भिडको लागि लाइन है।
240।
दामी
एउटा उयो गर्नु है
हुन्छ है।
बस्नु यतै हो। कुन ठाउँ बस्नु?
हामी कालीमाटी दाइ।
ल दाइ धन्यवाद।
ल धन्यवाद।
हजुर दाइ,
यहाँ चाहिँ सब लाइन चाहिँ है सेकुवाको लागि मात्र है, पुरै सेकुवा मात्र छ कि पुरै पनि है। एउटा ठेलामा 5-6 हजारको इन्कम हुन्छ अरे कि त्यो पनि देख्न सक्नुहुन्छ है। जस दामी छ। नेपालमै बसेर होइन दिनको 5-6 हजारको व्यापार गर्नु भनेको त राम्रो हो नि। त्यो माथि बेलुकाको 2-4 घन्टामा
दिनको 5-6 हजार भने नि महिनाको त धेरै भइसक्यो नि।
ए मान्छेको भिड पनि अब कस्तो दामी छ भिडहरू हो।
यतापट्टि
जाँदै पुरै पुरै धुवै धुवा छ यार। ल चाहिँ यतापट्टि जाऊँ, यतापट्टिको एरिया पनि देखाइदिउँ होइन। तिमीहरू अब बानेश्वर नयाँ, यो चाहिँ नयाँ बानेश्वर भन्छ है। नयाँ बानेश्वरमा आउनुभयो भने चाहिँ स्ट्रिट फुडको लागि है यहाँ चाहिँ दामीसँग यतातिर त
कति हराइरहेको, कति हरायो
सक्नुहुन्छ है। धेरै तरकारीको व्यापार पनि छ यतातिर चाहिँ। यो फेरि पुरै तरकारी लाइन है, बेलुका मात्र हुन्छ कि यहाँ चाहिँ फेरि।
यहाँनिर।
ल यतातिर चाहिँ कपडाहरू यार दामी छ। जुत्ता चप्पल यो एरिया फेरि सबै पुरै एरिया एरिया के, पुरै एउटा एरियामा एउटा कुरा, एउटा एरियामा एउटा कुरा छ कि है।
राम्रो हो नि यार, राति यत्रो रातिसम्म खोलेको त।
झुम्काहरू चाहियो भने पनि छ कि यहाँनिर फेरि पुरै यहीँ छ है। फेरि
एकदमै चटपटेहरू सबै छ यति बेला।
बेलासम्म छ कि। अहिले चाहिँ कति बजे? मोबाइल देखाइदियो त।
ल है 8 बज्न आँटिसक्यो है।
टाइम चाहिँ 8 बज्नु लागिसक्यो, त्यही पनि अहिलेसम्म यो एरियामा चाहिँ पुरै खुल्ला छ कि, देख्न सक्नुहुन्छ। अब बाइक भएकोतिर छ, म तपाईँहरूलाई चाहिँ यस बाइक यहाँ छ कि जानेहरू उताबाट घुम्नु
उतैबाट घुमाउनु न, के गर
देख्न सक्नुहुन्छ।
पुरा मार्केट देखाइदिउँ त
चटपट पानीपुरी बेच्नु नपाउने भनेको थियो यार, पुरै चटपट पानीपुरी छ त यार।
भन्ने त हो यार, कुरा एउटा हो,
हैजा आयो भनेर चटपटे पानीपुरी बन्द गरेको थियो होइन त, बाटो पनि बेच्नु नपाउने भनेर।
तर के गर्ने यहाँ देखिहाल्यौँ हामीले।
त्यही
तर आफू चाहिँ सतर्क भएर खाऊँ, त्यही हो।
पनि अझै छ कि चटपट र पानीपुरी खानु हुँदैन।
अहिले चाहिँ त्यस्तो त्यस्तो कुरा बाहिरको अभोइड गरौँ।
ल चप्पलहरू है पुरै। ओहो ल दामी यो चाहिँ पुरै यो चाहिँ नाइट मार्केटकै
खत्रै मार्केट छ है गाइज यहाँ, अझ जिन्सहरू सबै छ यहाँ।
कडा छ त यार। ल अब यहाँदेखि चाहिँ हामी निस्किन्छौँ होइन। म तपाईँहरूलाई एउटा ठाउँमा लान्छु, तर त्यहाँ खुल्ला रहेछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। यहाँदेखिको पछाडिको भ्लग चाहिँ खुल्ला बन्द भइसकेको छ भने चाहिँ नेक्स्ट टाइम त्यो ठाउँमा म तपाईँहरूलाई फेरि लिएर गएर त्यो ठाउँ चाहिँ देखाउँछु है। ल अब बाइक खोज्न फेरि अब तनाव हुनेवाला छ क्या, धन्न भित्र नराख्दै रहेछ कसैले, बाहिरै छ। ल आयो बाइक यहाँनिर छ।
ल अब हाम्रो बाइक चाहिँ यहीँ छ। अब हाम्रो सोजनले कहाँ लग्दैछ खोइ, अहिले थाहा हुन्छ। Stand stand
video of गर्ने।
अब गरिदिउँ।